नमस्कार यहाँहरूलाई ज्ञानका कुरा भाग 19 मा स्वागत छ। सर्वप्रथम त हजुरहरूले मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गरेर बेल बटन क्लिक गरेर अलमा थिचिदिनु होला अन्य सबै भिडियोहरूको नोटिफिकेसनको लागि। पाप के हो, पापका परिणामहरू के के हुन्छन् भन्ने, पापको परिणाम सबभन्दा पहिला शारीरिक कष्ट हो, त्यस पछाडि मानसिक वेदना, टेन्सन, एन्जाइटी, पारिवारिक असन्तोष, आमा बाबु भाइ बहिनी दाजु भाइ श्रीमती छोरा छोरीबाट असन्तोष, सामाजिक लज्जा, आध्यात्मिक दीनता, यो पनि पापकै कारण हो। वास्तवमा जुन कुराले तिमीलाई आफूबाट दूर लिएर जान्छ त्यही नै पाप हो र जुन कुराले तिमीलाई आफूभित्र लिएर आउँछ र म शरीर, मन, प्राण, बुद्धि, कर्म, कर्मफल केही पनि होइन, म परम चेतना हुँ, म आत्मा हुँ, सच्चिदानन्द हुँ, सत चित आनन्द हुँ भन्ने बोध हुनु नै पुण्य हो। तिमी भनौला मलाई होस थिएन त्यसैले पाप गरेको हुँ, तर त्यो पनि तिम्रो झुट हो, किनकि तिम्रो होस यति धेरै छ कि तिमी आफ्नो पाप दुनियाँबाट कसरी छुपाउने, कसरी लुकाउने भन्ने जान्दछौ। होसलाई स्वार्थमा प्रयोग गरेका छौ। पाप किन गरिन्छ त भन्दा पाप र पुण्य के हो भन्ने कुरा जानिसकेपछि कारण जान्नु जरुरी हुन्छ। तत्काल हुने सुखको सम्मोहनले गर्दा पाप गरिन्छ, पछि जेसुकै होस् अहिले त मजा लिइहाल्नु भन्ने हुन्छ। त्यसैले मान्छेले जबरजस्तीको करणी गर्छ, नसा लिन्छ, हस्तमैथुन गर्छ, यस्ता अनेक कुराहरू गर्छन्। क्रोधको समयमा हामी आफूलाई शक्तिशाली हुँ भन्ने महसुस गर्छौँ। हामी सन्तानलाई पनि क्रोध नगर्नुहुन्न भनेर सिकाउँछौँ, तर कहिलेकाहीँ हामी आफै क्रोधित भइहाल्छौँ। जुन व्यक्तिले अरूलाई दोषी बनाउन तल्लीन छ उसले आफूभित्र पापको सङ्ग्रह गरिरहेको हुन्छ। जुन व्यक्तिले आफूभित्र दोष देख्छ उसले पुण्यको सङ्ग्रह गरिरहेको हुन्छ। त्यसैले अरूलाई दोषी देख्ने व्यक्तिहरू आफै बार बार सङ्कटमा परिरहेका हुन्छन्। लोभ, जो कसैलाई केही दिँदैन, सङ्ग्रह गरेर राखिरहन्छ, त्यो पनि पापकै कारण हो। पाप वृत्तिको निर्माण हो। अरूलाई दिन सक्ने क्षमता भएर पनि केही नदिनु नै कृपण हो। त्यस्तै मनुस्मृतिमा भनिएको छ, न जातु कामं कामनामुपभोगेन साम्यति हविषा कृष्ण वर्तमेव भूय एवाभिवर्धते। अर्थात् भोग भोगेर मन कहिल्यै शान्त हुँदैन। अग्निमा घिउ हाल्दा अग्नि झन प्रज्वलित भए जस्तै इच्छाहरू बढ्दै जान्छन्। अनि त्यसैले अग्नि शान्त गर्न इन्धन हाल्न बन्द गर्नुपर्छ या पानी खन्याउनुपर्छ। अग्निमा दाउरा थपेर अग्नि शान्त हुँदैन। त्यसै गरी इन्द्रियलाई भोगमा लगाएर इन्द्रियहरू शान्त हुँदैनन्। जबसम्म लोक परलोकका सबै सुखहरूप्रति अरुचि पैदा हुँदैन तबसम्म वैराग्य प्राप्त हुँदैन। सुखको मोहले राग पैदा गर्दछ। प्रत्येक दिन व्यक्ति कालको नजिक धकेलिँदै धकेलिँदै गइरहेको हुन्छ। 24 घन्टामा 21,100 पटक श्वास आउने जाने गर्दछ। त्यो प्रत्येक श्वासले कालको समय धकेलिरहेको हुन्छन्।
मानव जीवन ज्यादै छोटो छ र अनिश्चित पनि छ। कुन बेला कहाँ के हुने हो भगवान बाहेक कसैलाई केही थाहा हुँदैन। संसारको पदार्थ सारहीन छ भन्ने कुराको भान हुन थालेपछि मात्रै वैराग्य प्राप्त हुन्छ। एक दिन यस्तो दिन पनि आउँछ, अरूको लागि शोक गर्ने मानिस एक दिन तिम्रो पनि अरूले शोक गर्नेछन्। अहिले देखिराखेका चिज वस्तु सबै पछि उहीँ जान्छन्, यी जहाँबाट आएका थिए। प्राणी एक्लै आफ्नो कर्मको भोग गर्दछ। न ऊ कसैको हो, न उसको कोही छ, ऊ त एक्लो छ, एक्लै आफ्नो यात्रा तय गर्दछ। यो शरीर समेत आफ्नो होइन, केही दिनका लागि मात्र पाएको हो। यी सबै अज्ञात स्थितिबाट आएका र अज्ञात स्थितिमा नै चलिजान्छन्। न म यिनको बारेमा जान्दछु, न यी मेरा बारेमा जान्दछन्। यसर्थ कसैको बारेमा कसैले किन शोक गर्नु? त्यो सुख होइन जुन सुखको पछाडि दुःख छ। मनुष्यको आयु तीव्र गतिले बितिरहेको हुन्छ। मृत्यु क्षणभरको लागि पनि रोकिन सक्दैन। मनुष्यको कामना पुरा नहुँदै उसको मृत्यु आइपुग्छ। धन धन भन्दा भन्दै मनुष्यको निधन हुन्छ। जसरी घाँस चर्दै गरेका बाख्रालाई अचानक बाघले झम्टन्छ, यसैले जुन कल्याणकारी कर्म गर्नु छ आजै गर्नुहोस्। कसलाई थाहा छ र कसको मृत्युकाल यसै बखत आउँछ भन्न। सम्पूर्ण जगतमा प्रमुखता जमाएको मृत्यु जब कसैलाई हरण गर्न चाहन्छ, उसले पहिल्यै निमन्त्रण दिँदैन। मृत्यु अज्ञात रहेर नै आक्रमण गर्दछ। कोही बलवान होस् या दुर्बल, शूरवीर होस् या डरपोक, मूर्ख होस् या विद्वान, उसको कामना पूर्ण नहुँदै मृत्यु उपस्थित भइहाल्छ। मनुष्यले शास्त्रले बताएको मार्ग अवलम्बन गर्नाले नै मृत्युमाथि विजय प्राप्त गर्न सक्दछन्। यो शरीरमा मृत्यु र अमृत दुवै छन्। मृतमा अ थपिदिएपछि अमृत भयो, अमृतबाट अ झिकिदिएपछि मृत भयो। मनुष्यको मोहले मृत्यु र सत्यले अमृत प्राप्त हुन्छ। एक दिन निश्चित रूपमा मरिन्छ भने यो धनसँग के को लेना देना? बाँचुन्जेलको लागि हातमुख जोर्न पुगे आफ्नो आवश्यकभन्दा बढी सङ्ग्रह किन गर्नु पर्यो? किन त्यसको लागि अनावश्यक श्रम र चिन्ता लिएर हिँड्नु पर्यो? भाइ बन्धुसँग के काम? स्त्री पुत्रादिबाट कुन कार्य सिद्ध हुन्छ? सोच कि बाजे बराजु कहाँ गए? तिनीहरूले पनि यो संसार मेरै भन्थे, यो सारा मेरै हो भन्थे। आज के छ तिनको? तिनी खुदै छैनन् र भोलि हामी पनि हुँदैनौँ। यसैले परम्पराको खोजी गरेर परमात्माको खोजी गरेर परमात्मामा स्थिर हौ। बलवानिन्द्रिय ग्रामो विद्वांसमपि कर्षति। इन्द्रिय धेरै बलवान हुन्छ, यसले ठुला ठुला विद्वानलाई पनि आकर्षित गरी पतनोन्मुख बनाउँदछन्। म बिना यो परिवार कसरी सुखी रहला, कसरी बाँच्लान्, यो सोच्नु अज्ञान हो। जब सबै सृष्टि आफसे आफ चलेको छ भन्ने चिन्ता लिनु अज्ञान हो। तिमी निमित्त मात्र हौ। वैराग्य दुई किसिमले हुन्छ, दुःखद्वारा र ज्ञानद्वारा। दुःखबाट पैदा भएको वैराग्य स्थायी हुँदैन। दुःख कम हुँदै गएपछि वैराग्य शिथिल हुँदै जान्छ। जस्तै छोरा मर्दा वैराग्य आउँछ, तर क्रमैसँग वैराग्य पनि कम हुँदै जान्छ। जब संसारको मिथ्यात्व बुद्धिको अनुभव पनि हुन्छ अनि वैराग्य प्राप्त हुन्छ। यस्तो ज्ञानबाट प्राप्त वैराग्य स्थायी हुन्छ। वैराग्य नभई ज्ञानको अनुभव पनि हुँदैन। वैराग्य बोध लक्षणम भनिन्छ। अनित्य वस्तुमा वैराग्य हुनुपर्छ। भगवानप्रतिको प्रेम भावले संसार पनि वैराग्य आउँछ। परमानन्दको प्राप्ति विवेक र वैराग्यबाट नै प्राप्ति हुन्छ।
विवेकद्वारा कुन कुरा ठिक र कुन कुरा बेठिक भन्ने जानकारी भएपछि गलत कुरा तुरुन्तै त्याग्नुपर्छ। जान्नु या बुझ्नुको अर्थ पढ्नु र त्यो कुरा सुन्नु मात्रै होइन, त्यसलाई एक्टिभ गराउनु हो, कार्यमा परिणत गर्नु हो। बिस्तारै गर्छु गराउँला भनेर बसेमा पछुताउनु पर्ने हुन्छ। जब वैराग्यको वृद्धि हुन्छ सम बढ्दछ। वैराग्य आउन थाल्यो भने सम्झे हुन्छ सम बढ्न थाल्यो। सम भनेको मनको नियन्त्रण हो। मनमा विक्षेप नहुनु, कामना नहुनु हो। विवेक वैराग्य भनेको पनि मनकै नियन्त्रण हो। मनमा जुन चिजमा राग छ त्यो छाडिदियो भने बिस्तारै मनको नियन्त्रण हुन थाल्छ। जति जति वस्तुको चिन्ता कम हुँदै जान्छ उति उति सम बढ्दै जान्छ। जति मात्रामा राग कम हुँदै जान्छ उति मात्रामा नै दुःख अशान्तिको कारण पनि कम हुँदै जान्छन्। समका साथै शान्ति प्राप्त हुन्छ। विवेक प्रयोग गर्दा शास्त्र अनुसार नै गर्नुपर्छ। विवेक भन्नाले कुन चिज ठिक, कुन चिज बेठिक, कुन कुरा नित्य, कुन कुरा अनित्य, के कुरा सत्य, के कुरा असत्य, यसको ज्ञान हुनुलाई नै विवेक भनिन्छ। असल र खराब चिज पत्ता लगाएपछि छोड्नु नै जीवनको सफलता हो। यसरी गलत र असल चिज छाडेपछि वैराग्य प्राप्त हुन्छ। वैराग्यका साथै सम प्राप्त हुन्छ। समका साथै शान्तिको प्रारम्भ हुन्छ। जति जति राग कम हुँदै जान्छ त्यति त्यति ध्यान लाग्दै जान्छ। ध्यानबाट सम बढ्छ। मनमा भगवानको जति चिन्तन लिँदै गइन्छ त्यति त्यति शान्ति बढ्दै जान्छ। साधकको मन अशान्त हुनु हुँदैन। मृत्यु र असल चिजलाई बारम्बार सम्झना गरेर असल चिजमा राग कम हुन्छ र सम मनको नियन्त्रण प्राप्त हुन्छ। जबसम्म मनको नियन्त्रण हुँदैन तबसम्म इन्द्रियको पनि नियन्त्रण हुन सक्दैन। संसारी चिज किन राम्रो लाग्छ भने यसमा मनको संस्कार बसेको हुन्छ। उसले यो चिजले सुख दिन्छ भन्ने ठानेको हुन्छ। मानिसका दुई इन्द्रियहरू हुन्छन्, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय नियन्त्रण हुन सक्दैन, कर्मेन्द्रियको मात्र नियन्त्रण हुन सक्छ। कर्मेन्द्रियाणि संयम्य भनिएको छ। ज्ञानेन्द्रियको जुन काम हुन्छ त्यो हुन्छ। जस्तै आँखाले देख्ने काम देख्छ, त्यो राम्रो नराम्रो जे होस् त्यसबाट देखिने नकारात्मक कुराको नियन्त्रण र कर्मेन्द्रियद्वारा गर्ने हो। जति प्रयत्न गरे पनि नकारात्मक कुरा गरे पनि आँखालाई नराम्रो चिज देखाउँदिन भन्ने ठाने पनि त्यो देखिन्छ। त्यसैले शास्त्रमा ज्ञानेन्द्रियको संयम गर्ने कुरा गरिएको छैन, कर्मेन्द्रियको मात्र संयम गर्ने कुरा बताइएको छ। आफूमाथि कुनै पनि बेला आउन सक्ने मृत्यु हर क्षण हर पल स्मरण गर्नु नै वैराग्यको आधार हो। मृत्युले एकैछिन भने पनि सबैलाई वैरागी बनाउँदछ। मरेका उप बिचरा भन्नेलाई पनि एक दिन बिचरा भन्ने छन्। वैराग्य भनेको वस्तुप्रतिको मोहबाट मुक्ति हो। यस्यार्थस्तस्य मित्राणि यस्यार्थस्तस्य बान्धवा यस्यार्थस पुमाल्लोके यस्यार्थस च पण्डित त्यजन्ति मित्राणि धनैर्विहीनं पुत्राश्च सुहृज्जनाश्च ते चार्थवन्तं पुनराश्रयन्ति हमार्थलोके पुरुषे बन्धु भनिएको छ। अर्थात् जोसँग धन छ उसैसँग मित्र बन्धुबान्धव हुन्छन्, उनै यस संसारको पुरुष हो, उनै धन सम्पन्न विद्वान हो। धनरहित भएपछि मानिसको मित्र पुत्र स्त्री नाता कुटुम्बले छाडिदिन्छन्। धनवान भएपछि पुनः उसका आश्रय ग्रहण गर्दछन्, किनकि संसारमा धन नै पुरुषको बन्धु हो। त्यो संसारी जीवन जिउनको लागि, संसारी मोहका लागि भनिएका कुरा हुन्। मृत प्राणी सबैले हेर्दा हेर्दै सबै कुरा छाडेर जान्छ।
मानिसले एक्लै जन्मेको हुन्छ, एक्लै मर्दछ, एक्लै पाप पुण्यको भोग गर्दछ। पाप एक्लै गर्दछ, त्यसको फल उपभोग धेरैले गरेका हुन्छन्। भोग त अलग रहन्छ, कर्ता नै त्यसको फलभागी हुन्छन्। मरेपछि धन दौलत घरमै छाडिन्छन्। मित्र बन्धु बान्धवले मसान घाटसम्म लगेर पोल्ने हुन्, चितासम्म लाग्ने हो अथवा चिहानसम्म लग्ने हुन्। आफूले गरेको पाप पुण्य उसको साथमा रहेको हुन्छ र साथमै गएको हुन्छ। तिम्रो एक दिन यस्तो आउनेछ, तिम्रो सबै चलाख्याइले काम गर्ने छैन। तिम्रा आफन्तहरू पनि तिम्रो लागि असहाय भएर केवल आँसु बगाएर तिम्रो दशाको दर्शक बन्नेछन्। त्यस दिनको स्मरण गर। ईश्वरले ठुलो उपकार गरेर वैराग्य प्रदान गर्नुहुन्छ। शरीर बालकदेखि युवा र वृद्ध जीर्ण भयो, तर तृष्णा बुढो जीर्ण भएन। अशान्त चित्तवाला व्यक्तिले सत्यको पालना गर्न सक्दैन। यस्तो व्यक्ति क्रोधी र रिसाहा स्वभावका हुन्छन्। संसार कस्तो छ भन्ने बारेमा एक